Silicon Education Network, Delhi Bazaar.
नमस्ते, म निकिता चाण्डक, Miss Nepal 2017. First of all, thank you so much, तपाईँहरू सबैजना यता आइदिनु भयो। आज अभियसली सबै दिदीहरूले धेरै कुरा भनिसक्नुभयो रिगार्डिङ मेन्स्ट्रुएसन। म यति मात्र भन्न चाहन्छु कि जसरी as a women or even as a male, we celebrate pregnant ladies, we celebrate the beginning of something, a new life. त्यसरी नै हामीले सेलिब्रेट जतिको प्रेग्नेन्सीलाई गर्छौँ, त्यति नै सेलिब्रेट हामीले मेन्स्ट्रुएसनलाई पनि गर्नुपर्छ, because it's a complete cycle. So that is it, and thank you so much for coming once again.
Management कसरी गर्न सक्नुहुन्छ भनेर जानकारी पनि लिन सक्नुहुन्छ। आज हामीसँग
So आज हामी we are celebrating menstruation with Mitini Samaj and former Miss Nepal. म चाहिँ यहाँ रोड हाउसको स्टलमा छु। We're serving a fried pizza, we're serving pasta, we're serving baked potatoes, and we have a lot of fresh drinks as well. Coffee पनि छ, so I hope everybody comes to the stall and let's have some delicious food.
आजको यो प्रोग्रामको बारे केही
So menstruation is something very, very normal, very, very natural. तर पनि नेपाली समाजमा चाहिँ यसलाई अलिकति भिन्नै नजरले हेर्ने गरिन्छ भनौँ न, एन्ड डिस्क्रिमिनेसन पनि हुन्छ मेन्स्ट्रुएसनकै नाममा। सो त्यो हिसाबले चाहिँ we wanted to bring awareness that menstruation is very normal, is very needed actually for the well-being of women as well. So त्यो हिसाबले चाहिँ we have organized this event. We hope to talk about dignified menstruation and the access to a lot of sanitary pads, sanitary napkins, यस्तो यस्तो कुराहरू चाहिँ जहाँ पुगेको छैन त्यहाँ त्यहाँसम्म पुगाउनु पर्छ भन्ने कुराले नै, त्यो कुरालाई लिएर हामीले आज यहाँ इभेन्ट गरिरहेका छौँ।
अनि यो चाहिँ साइकलहरूको बारेमा पढ यहाँ पुग्नुहुन्छ है।
किनभने यो मेरो त यहाँ हुन्छ, यहाँ
कहिले कहिलेकाहीँ त्यस्तो हुन्छ?
45 डेज हुन्छ कहिलेकाहीँ, एभ्री मन्थ मोर लेस PCOS भएर।
ए 32सम्म चाहिँ सुने, 45 डेज पनि हुन्छ है। हाम्रो चाहिँ 7।
अरूको PMS कति 1 विक हुन्छ होला, मेरो PMS कहिलेकाहीँ 3 विक्स हुन्छ।
हजुर। ए त्यति पनि हुन्छ है।
औषधि खाइरहेको छु म त।
खास त्यो चाहिँ के भएर हुने हो?
ओभरिजको सिस्ट,
ए त्यसले गर्दा।
हर्मोनल इम्ब्यालेन्स हुन्छ नि, त्यो पिम्पल्सहरू आउने, मान्छेहरू अलिक मोटाउने, यस्तो प्रब्लम हुन्छ।
हजुर। अनि त्यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने?
डक्टरकै देखाउनुपर्छ,
डक्टरले त्यतिकै चाहिँ केही गरेर एक्सर्साइज गरेर त्यस्तो गरेर?
अल्ट्रासाउन्ड, त्यो पनि एक्सर्साइज हो, एक्सर्साइज अनि डायट, खाना याद गर्नुपर्छ। अनि एक्सट्रिम केस छ भने चाहिँ औषधि खानै पर्छ टाइम टाइम।
ए हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ एक्सट्रिम पेनको बारेमा चाहिँ गाउँतिर जाँदाखेरि गर्ल्सहरूले चाहिँ सोध्छ कि हामीलाई एक्सट्रिम पेन हुन्छ के गर्ने भनेर। हामी चाहिँ अब डक्टर या कसैलाई चाहिँ कुरा गर्नु भनेर भनिदिन्छौँ। कुनै एक्सर्साइजहरू छ नर्मली, अब तातो पानी खाने होइन, हो त्यो कुराहरू चाहिँ सिकाउँछ साधारण कुराहरू। तर अब एक्सट्रिम भएको केसमा चाहिँ त्यति
अलि हर्बलमा पनि जानुपर्छ होला अब त। त्यो फुलहरू हुन्छ नि, जस्तै हाम्रो अङ्ग्रेजी त क्यामोमाइल फ्लावर भयो भने क्यामोमाइल फ्लावरले पनि पेटलाई अलिकति सन्चो बनाउँछ।
हजुर हजुर
अब नेपालमा त के भन्छ क्यामोमाइललाई मलाई थाहा छैन, फ्लावर हो त्यो होइन।
हजुर।
टी पाउँछ, क्यामोमाइल टीहरू पाउँछ, त्यसले पनि पेटलाई अलिकति के भन्छ आनन्द बनाउँछ क्या क्यामोमाइल टीले पनि।
ए नेपालमा पाउँछ कस्तो खाल?
तर नेपालीमा के भन्छ, मार्केटमा त पाउँछ, त्यो टी ब्यागमा पाउँछ, तर अब गाउँघरको लागि चाहिँ अलिकति त्यो सहुलियत नहुन सक्छ होइन।
हजुर।
त्यो होइन, त्यो त होइन होला, त्यो थाहा नै छैन मलाई।
त्यो नेपालमै फुल्ने होइन है? ए
तर क्यामोमाइल भन्छ अङ्ग्रेजीमा चाहिँ, तपाईँहरूले एकचोटि रिसर्च गर्नुभयो हुन्छ। सो यो चाहिँ प्याड भयो, these are sanitary pads these.
हजुर, यो Washable pad हो यो, 3 to 4 years मजाले टिक्छ यिनीहरू चाहिँ। हाम्रो चाहिँ यसलाई चाहिँ लाइनर भन्छौँ, यसलाई सिल भन्छौँ।
हजुर,
यो सिलभित्र वाटरप्रुफ कपडा राखेको हुन्छ होइन यो चाहिँ। अनि त्यसपछि यिनीहरू चाहिँ अब आफ्नो फ्लो अनुसार कति फ्लो भयो अनि त्यो अनुसार चाहिँ राख्छौँ। थोरै फ्लो भयो भने एउटा राखे भयो, नत्र दुईवटा तिनवटासम्म राख्न मिल्छ यो। यसमा चाहिँ यसरी तिनवटासम्म राख्न मिल्छ। अनि पेन्टीमा यसो टक्क लगायो, यो चाहिँ फ्रन्टमा चाहिँ राखेँ।
त्यो चाहिँ त्यसैको पार्ट हो।
यो चाहिँ हामीले अब त्यस्तो फन्डहरू व्यवस्था भयो भने, जस्तै अस्ति हामीले रोयल सिङ्किङमा फन्ड रेजिङ गरेका थियौँ, अनि त्यस बेलामा चाहिँ उठेको पैसाले चाहिँ यस्तो प्याक चाहिँ हामीले गोर्खामा चाहिँ ट्रेनिङ दिएर यो प्री ट्रेनिङ दिएर किट भयो।
हजुर। सो यसमा तपाईँ यो चाहिँ किट भयो।
हजुर, यसमा चाहिँ दुईवटा पेन्टी, हजुर, प्याड भयो, 8वटा हुन्छ।
ओके, यसमा पर्ने भनेको प्यान्टिज, प्याड,
यो सिल चाहिँ दुईवटा हुन्छ, सोप, जिपलक ब्याग अनि क्यालेन्डर।
सोप।
यहाँ क्यालेन्डर पनि यो 750 रुपिस पर्छ हाम्रो।
यसको एउटाको चाहिँ कति पर्छ?
एउटा किटको नाम दिएको छ, केही भन्छ।
यसलाई चाहिँ स्ट्यान्डर्ड भन्छौँ हामी, यसलाई चाहिँ लङ भन्छौँ, हेभी फ्लो पनि भन्छौँ। यो क्यालेन्डर पनि अनि कसरी प्रयोग गर्ने भनेर पनि हुन्छ।
मेन्सुरेसन कप
अनि त्यो बोइल गर्दाखेरि छ नि, पानी राख्दाखेरि।
त्यो त स्टोर गर्ने बक्स स्टोर गर्ने बक्सै राम्रो लाग्यो।
स्टोर बक्स
स्टोर बक्स मात्रै छ तपाईँसँग?
हजुर,
स्टोर बक्स मात्रै छ?
यही भयो।
ए, त्यो त्यसरी खुल्छ हो?
हजुर, यो चाहिँ यसरी।
स्टोर बक्सको कति छ? अनि पुल गर्दा अनि यो यस्तो भ्याक्युम भएर बस्छ नि, यहाँ ब्लड डिस्पोज हुन्छ। पुल गर्दाखेरि चाहिँ यसलाई यस्तो अलिकति थिच्ने अनि तल तान्ने।
यो चाहिँ म चाहिँ यसरी राखिदिन्छु, मलाई चाहिँ त्यसरी गाह्रो लाग्छ होइन, यस्तो राख्नु गाह्रो हुन्छ होइन, म चाहिँ यसरी युज गर्छु।
अब
यस्तो गरेँ होइन, अनि यसो स्वात्त भित्र यो सुरुमा पठाउँदा पछि यो थिच्दिनँ अनि स्वात्त माथि बस्छ कि यसरी।
साइजमा फरक पर्ने होला नि त हाम्रो।
हजुर, त्यही होला साइजमा। डेफिनेटली। यहाँ साइज कपको साइज पनि छ हाम्रो।
मलाई यो दिशो।
हुन्छ, कपको साइजहरू पनि डिफ्रेन्ट छ, यो सानो भयो, यो ठुलो भयो।
यो चाहिँ कुन चाहिँ वाला हो? कम्पनी के हो यो?
यसको चाहिँ यो उता उसबाट लिएर आएको, देशबाट इन्टरनेसनल।
डिपेन्ड्स, तपाईँको हेभी फ्लो छ कि कस्तो फ्लो हुन्छ त्यसमा कति भन्नुभयो यसको?
200 रुपिस। चेनै छैन, चेन छ 200,
कपले पनि चाहिन्छ होला नि। मसँग कप छ, मेन्सुरेसन कप र यसको कपको cover,
300 छ।
like a storage where you can store your cup, menstruation cup. Oh, okay. कस्तो।
दिनुभयो हाम्रो यो इन्भिटेसन स्वीकारेर अनि हामीलाई सपोर्ट गरिदिन। सुगारिका दिदीले भन्नुभएको जुन फ्याक्ट्सहरू छ, it's is very valid and it's high time that we talk about it and create awareness and programs like this. आज हामी सबैजना एउटा एउटा स्टलमा बसेका छौँ। स्टलमा आइदिनु होला, खाना खाइदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो स्टल चाहिँ right over here on the left, Pollen's Garden भन्ने छ। सो सबै मिस नेपाल एउटा एउटा स्टलमा हुनुहुन्छ, आइदिनु होला। I think that's about it. Thank you.
सबैजना आइदिनु भयो यस्तो एउटा इनिसिएटिभको लागि, त्यसको लागि thank you so much. र मेन आज हाम्रो आएको उद्देश्य चाहिँ के हो भने पैसा उठाउँ, ताकि जुन यो इनिसिएटिभ छ त्यसलाई हामीले अगाडि बढाउन सकौँ, होइन? त्यही कारणले प्लिज खाना किनेर खाइदिनु होला, हाम्रो हम्बल रिक्वेस्ट चाहिँ त्यही छ। म चाहिँ मोजोमा छु, यतापट्टि राइट ह्यान्ड साइडको सेकेन्डवालामा छु। So if you wanna take a picture, talk to me or eat or donate, whatever, I'm right there. Thank you.
नमस्ते, म उषा खड्गी। सबैभन्दा पहिला यहाँहरू सम्पूर्ण मिडियालाई धेरै धेरै स्वागत गर्न चाहन्छु र सँगसँगै आज आउनुभएका गेस्टहरूलाई पनि हृदयदेखि हामी सम्पूर्ण मिस नेपालको तर्फबाट स्वागत। मेरो स्टल करिम जुन यहाँबाट फोर्थमा छ र त्यहाँ आएर तपाईँहरूले आज खानुभएको रकमबाट चाहिँ हामीले केही सोसल कामहरूको लागि युज गर्न सक्छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट अवश्य पनि मिल्नेछ भन्ने आशा छ। Thank you so much.
सर्वप्रथम सबैलाई नमस्कार, म इभाना मानन्धर। अनि हाम्रो यो इनिसिएटिभ जुन हाम्रो दिदीहरूले भन्नु भइसक्यो, यसको बारे भन्नुभन्दा पनि आज आएर तपाईँहरूले सम्पूर्ण अडियन्स र मिडिया का सबैजनालाई चाहिँ धेरै धेरै अभिवादन, धन्यवाद। तपाईँहरू आएर चाहिँ हाम्रो स्टलमा आएर, इच हामी सबैजनाको स्टलमा आएर चाहिँ खाइदिनु होला। एन्ड अभियसली फन्ड जुन हामी आज लिन कलेक्ट गर्न आएको छु, त्यसमा सपोर्ट गर्नुहोला। यो सामाजिक जुन हाम्रो उद्देश्य छ, यसमा चाहिँ हाम्रो तपाईँहरू सबैजना अगाडि बढिदिएर सपोर्ट गरिदिनु होला भन्ने हाम्रो हार्दिक अनुरोध छ। अनि त्यो बाहेक मेरो स्टल आज नाङ्लोमा छ, सो आएर पुरै आज मोमोहरू खान आउनु होला। एन्ड यो मित्र समाजले जुन गरेको इनिसिएटिभलाई चाहिँ नि हामी आउने दिनहरूमा, यो वर्ष मात्रै होइन, आउने वर्ष दिनहरूमा पनि जहिले पनि सपोर्ट गरेर अगाडि निर्धक्क भई हामी सबै मिस नेपालहरू अगाडि बढ्नेछौँ र तपाईँहरूको पनि धेरै धेरै सपोर्ट चाहिन्छ भन्ने हाम्रो धारणा छ। धन्यवाद।
Thank you everyone. First of all, तपाईँहरू सबैजना आइदिनु भएको छ आज हाम्रो फर्मर मिस नेपाल्स र मितिनी समाज मितिनी इनिसिएटिभको एउटा सानो पहल भनौँ न, हामीले ट्राई गरेको छौँ to celebrate menstruation, to generate awareness र to break the taboos surrounding menstruation. तपाईँहरू सबैजना आइदिनु भयो, तर अघि मैले भनेको जस्तै तपाईँहरू सबैजना आफ्नो आफ्नो ग्रुप बनाएर एक ठाउँमा बिचमा मात्रै बसिराख्नु भएको छ। We have so many Miss Nepals, त्यही भएर पनि तपाईँहरू अलिकति ओभरवेल्मड हुनुभएको भनेर सोध्छु म चाहिँ। But we all in different different stalls, so सबै स्टलमा गएर आज अलिअलि खाना खाइदिनु होला। We also have donation boxes र हामी मिस नेपाल्सहरू सधैँ जिस्किने पनि जिस्किन्थ्यौँ कि हामीले फोटो खिच्ने बेलामा 5-5 रुपियाँ मात्रै उठाए पनि कति धेरै पैसा हुन्थ्यो होला है भनेर। तर आज चाहिँ हामी सेमलेसली तपाईँहरूसँग फोटो खिच्नु भयो भने चाहिँ we'll ask you for a certain donation, so please don't mind र पहिल्यै चेन्ज रेडी गरेर हामीसँग फोटो खिच्न आउनुहोस् है त। Thank you very much.
Namaste everyone. म Janisha Moktan, Miss Nepal 2009.
2009 भन्दा अहिले 2019 भयो होइन, 10 वर्ष भइसकेछ। यो बिचमा मैले खासै मिडियामा त्यति साह्रो काम पनि गरेको छुइनँ। सो यति धेरै मान्छे र क्यामेरा देख्दा मलाई पो डर लागिरहेछ। अघिदेखि मेरो टर्न कहिले आउला, म के भन्नुला भनेर टेन्सन भइरहेको थियो होइन। तर ठिकै छ, I think यस्तै टाइपको टेन्सन तपाईँहरूलाई पनि भइरहेको होला कि के गर्ने, कसरी गर्ने, दिदीहरूलाई कसरी फोटो खिचौँ भन्ने भनेर। समीक्षाले भने जस्तै चेन्ज बोकेर आउनुभयो भने निर्धक्क भएर आए हुन्छ है त। So thank you so much for coming. हामी सबैजना आफ्नो लाइफ्समा एकदम बिजी हुन्छौँ र कहिले पनि यत्रो ठुलो ग्रुप हामी भेट्न पाउँदैनौँ पनि। र यो कजको लागि हामी सबैजना एटलिस्ट नेपालमा भएको सबै मिस नेपालहरू यहाँ चाहिँ भेट्नु पाउँदा एकदमै खुसी मलाई लागेको छ र सायद मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै नै खुसी लागेको होला हामीलाई भेटेर, म होप गर्छु। So please come to our stalls. मेरो स्टल त यहाँ नजिकै छ। अब यो हुल पुरै यहाँ गयो भने त मैले जित्छु होला। कम्पिटिसन हो दिदीबहिनी हो, ए होइन, ए भएको भए त मैले पक्का जित्ने रहेछु, यत्रो मार्केटिङ गर्दैछु। So thank you so much for being here. Let's have a lovely evening, A afternoon.
नमस्ते सबैजनालाई, म चाहिँ मलिना जोशी, मिस नेपाल 2011 साल। आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा निकै नै कन्जर्भेटिभ फ्यामिलीबाट बिलङ गर्दछु, जहाँ एउटा पूजा कोठा र किचनमा त त्यति मात्र होइन, आफू सुतेको कोठामा पनि आफ्नै खाटमा सुत्न पनि दिइँदैन थियो। लिभिङ रुममा एउटा सानो कुनामा एउटा ओछ्यान लगाएर सुत्न पर्थ्यो होइन। तर आजको दिन हेर्दाखेरि चाहिँ म मेरो आफ्नो खाटमा पनि सुत्छु, किचनमा गएर खाना पनि खान्छु। त्यसैले यो चाहिँ मेरो लागि एउटा सानो उपलब्धि नै जस्तो हो। महिनावारीको कुरा गर्नु पर्दाखेरि मलाई कति चिसो लाग्थ्यो, यो त हाम्रो सहरको कुरा हो, म धरानबाट आएकी हो र यो सहरको कुरा गरेको। तर हाम्रो यो इनिसिएसनले चाहिँ महिनावारीको बारेमा जति पनि ट्याबुजहरू छ, छौपडी प्रथादेखि लिएर हरेकलाई बिस्तारै बिस्तारै हामीले समाजबाट निकाल्न सक्छौँ भन्ने एउटा धारणा लिएर यो कार्यक्रम पनि हामीले अर्गनाइज गरेका हौँ। जेनिसा दिदी र मालविका दिदी हामीले एउटा मिटिङ गर्दाखेरि उहाँहरू दुईजनाले कुरा गर्नुहुन्थ्यो कि उहाँले सानो उमेरदेखि हामीले कहिले पनि यस्तो एक्सपिरियन्स गरेको थिएनौँ र पछि सुन्दाखेरि अनौठो लाग्यो भनेर भन्नुभयो। मलाई चाहिँ उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि अनौठो लागेको थियो क्या, कसरी यस्तो हुन्छ रहेछ भन्ने भएको थियो। तर यो समाजबाट चाहिँ यो कुरालाई चाहिँ हामीले निकाल्नुपर्छ र यति धेरै मान्छेहरू आज यो कार्यक्रममा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। जेनिसा दिदीले भन्नुभएको जस्तो उहाँको मात्र स्टलमा चाहिँ नजानुहोस् होइन, हामी सबैजनाको स्टलमा गएर प्लिज खाइदिनुहोस्। सबै स्टलमा गएर खान त सक्नु हुँदैन तपाईँहरूले, तर प्याकिङ गरेर आफ्नो फ्यामिलीहरूलाई पनि लगिदिनुहोस्। मेरो स्टल चाहिँ ओल्ड हाउसमा हो होइन, ऊ ठ्याक्क राइट स्ट्रेट, अलिकति हिँड्न पर्छ, खाएर पचाउनु पनि पर्यो होइन, अलिकति टाढा छ यहाँबाट। त्यसैले come to our stall Old House, हामीहरू एकदम रेडी भइसकेका छौँ। I think सबैजनाको स्टल रेडी भइसकेको छ होइन। सो ए ओके, हाम्रो बोल्न चाहिँ बाँकी छ। ओके, मालविका दिदीको पालो हो।
Yes. Okay. Thank you so much, Malina. स्वागत त धेरै भइसक्यो, धेरै कुराकानी वार्तालाप पनि भए। मूल उद्देश्य भनेको महिनावारीको कुरा, त्यो पनि खुला रूपले सकारात्मक सोच राखेर कुरा गर्नु नै आजको मूल उद्देश्य हो। अर्को मितिनी इनिसिएटिभले जसरी काम गर्दै आइरहनु भएको छ, थुप्रै बहिनीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ, त्यसलाई नै हामीले साथ दिनको लागि आज हामीले यो कार्य गरेका हौँ। 2004 सालदेखि मैले र श्वेता सिंहले हामीले मिस नेपालहरूको एउटा गठबन्धन हुनुपर्छ, ग्रुप हुनुपर्छ भनेर हामीले 2004देखि काम गर्दै आइरहेका थियौँ। 2018 र 19मा पुगेपछि बल्ल बल्ल अहिले हामी 22 जना भएका छौँ। कतिजना अहिले विदेशमा काम गरिरहनु भएको छ, पढिरहनु भएको छ। 22 जनाको हाम्रो एउटा ग्रुप बनिसकेको छ र हामीले यति बलियो र स्ट्रङ भएका छौँ। सो सबै बहिनी दिदीहरूलाई thank you so much कि तपाईँहरूले कति टाइम लाग्यो यो बुझ्नको लागि कि हामी सबैजनाको साथ कति महत्त्वपूर्ण छ भनेर। एकजनाले मात्रै पनि केही कुरा गर्न सक्दैनन्, यसको लागि सबैजनाको साथ चाहिन्छ भनेर। हामी सबै बलियो भयो भने हामी सबैलाई पनि बलियो बनाउन सक्छौँ। हाम्रो मूल उद्देश्य त्यही नै हो। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको 100 रुपियाँले 200 रुपियाँले पनि कसैको महिनावारीको जुन दिनमा पर्ने पीडा हुन्छ त्यो कम हुन सक्छ। तसर्थ तपाईँले पैसा दिँदाखेरि आफ्नो मनमा जसरी लाग्छ तपाईँले दिन सक्नुहुन्छ। बाँकी भयो रेस्टुरेन्टहरू, यी रेस्टुरेन्ट्सहरू आज किन छन् त भन्दा मितिनी इनिसिएटिभ सुरु भएकै रेस्टुरेन्टबाट हो। रेस्टुरेन्टमा जति पनि हामीले प्याड्सहरू फाल्छौँ त्यो फोहोरी तरिकाले फालिने गरिन्थ्यो, त्यसको प्रपर केयर हुँदैन थियो र मितिनी इनिसिएटिभका बक्सेसहरू लगेर त्यहाँ राखिए पश्चात त्यसलाई चाहिँ प्रपर तरिकाले टेक केयर गर्ने व्यवस्था मिलाइयो। त्यसपछि अब त्यसलाई के गर्ने त भनेर लगियो अगाडि होइन। र यसको लागि उहाँहरूले पछि काठमाडौँकै आउटस्कर्ट्समा रहेका स्कुल्सहरूमा, सरकारी स्कुलमा रहेका टोयलेटहरू बनाइदिने, सफा गरिदिने, महिनावारीका कुराकानीहरू गर्ने, त्यहाँ प्याडहरू वितरण गर्ने सजिलो सहज बनाइदिनु भएको छ। र आजको हाम्रो यो सहयोगले पनि उहाँहरूलाई त्यो सहज वातावरण मिल्छ भन्ने हामीलाई लागेको छ। र हामीले चाहिँ यो एउटा सन्देश, मूल सन्देश भनेको सबैको एउटै हो कि 2019मा आएर पनि अहिले हामी महिनावारीको कुरा गर्नुपर्ने, महिनावारीमा छुवाछुत नहोस् है भनेर भन्नु परिरहेको छ। विडम्बना त्यो छ हाम्रो लागि कि हामीले यस्तो जेन्डर इक्वालिटीको कुरा गरिरहेछौँ। घरमा इनइक्वालिटी सुरु हुने भनेको जब कुनै एउटा छोरी मान्छेलाई यति नाबालिग उमेरमा नै तिमी चाहिँ नराम्रो हौ, तिमी अछुत हौ भनेर जब छुट्याइन्छ नि, जेन्डर डिस्क्रिमिनेसन भनेर त्यहाँबाट सुरु हुन्छ। सो आज कतिजना बुवाहरू हाम्रो माझमा हुनुहुन्छ, कतिजना काका, अङ्कल, मामा हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ। तपाईँले आफ्नो छोरी चेली बेटीलाई, आफ्नो दिदीबहिनीलाई माया गर्नुहोस्, छुवाछुतका प्रथाहरूलाई घरबाट अन्त्य गरौँ। तसर्थ हाम्रो चाहना नै त्यही छ। Thank you so much. म रिभाइभमा छु, स्टेजको लास्ट एन्डमा छ। दुईजना मिस नेपाल्सहरूले बोल्नुहुन्छ, त्यसपछि यहाँहरूले हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई।
फाइनली दिदीहरूले सबै साथीहरूले सबैले सबै भनिदिइसक्नु भएको छ। नमस्ते, म सुबिन लिम्बू। आजको यस कार्यक्रम जुन चाहिँ महिनावारी हाम्रो मुख्य विषय छ, यसमा हामीले श्रोता तपाईँहरू बिच कसरी अवेरनेस क्रिएट गर्ने भन्ने विषयमा इनिसिएटिभ लिएको हो। र म के भन्न चाहन्छु भने एक हातले ताली बज्दैन, दुईवटा हातै चाहिन्छ। महिनावारीलाई कसरी नर्मली र क्याजुअली लिने भन्ने विषयमा स्पेसली हाम्रो मेल साइड दाजुभाइ बुवाहरू हुनुहुन्छ, अघिको जस्तै मालविकाले भन्नुभएको काकाहरू हुनुहुन्छ, सो दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूबाट पनि एउटा यसलाई चाहिँ एउटा यो एउटा नर्मल एउटा नेचुरल प्रोसेस हो भन्ने खालको मेन्टालिटी राख्नुभयो भने मात्रै I think we can.
अर्को थर्ड पार्टी यो चाहिँ इन्डियन कम्पनीको लागि। अनि